हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ। तपाईलाई थाहै होला, रावण रामायणका एक प्रसिद्ध खलनायक पात्र हुन्, जसलाई रामले मारेका थिए। त्यसै सन्दर्भमा भारतमा रावणको दहन गरी बडो धुमधामसँग दशहरा मनाउने प्रचलन रहिआएको छ। भारतको यो दशहरा र नेपालको दशैं उस्तै धार्मिक ध्येयले सिद्ध छ। नेपालमा दशैं देवीद्वारा राक्षसको वध गरेको उपलक्ष्यमा मनाइन्छ भने भारतमा रामले रावणमाथि गरेको विजय उत्सवको रूपमा मनाइने गरिन्छ। दुवै देशको यो पर्व असत्यमाथि सत्यको विजय प्रतीकको रूपमा मानिन्छ। रावण लङ्कापति नरेश हुन्, उनलाई रामले वध गरेको रामायणले बताउँछ। यो हामी सबैलाई थाहा छ। तर तपाईलाई यो सुन्दा अचम्म लाग्न सक्छ, श्रीलङ्कामा आज पनि रावणको शरीर रहेको छ। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी लङ्कापति रावणको बारेमा चर्चा गर्नेछौँ। जब युद्ध समाप्त भयो तब उनको शरीर के भयो, जुन कुरा विरलै ग्रन्थहरूमा उल्लेख गरेको पाइन्छ। श्रीलङ्कामा आज पनि रामायणसँग जोडिएका कति ऐतिहासिक स्थलहरू रहेका छन्, जुन विगतमा रामायण कालको इतिहासको प्रमाण दिने गर्दछन्। यो कुरा त सबैलाई थाहा छ कि जब भगवान राम र लङ्काधिपति रावणको बीचमा युद्ध भएको थियो, जुन युद्धमा रावण रामको हातबाट मारिएका थिए। राम र रावणबीच युद्ध हुनाको एउटै कारण थियो कि रावणले माता सीतालाई हरेर लगेका थिए। रावणको अपहरणबाट छुटाउनका लागि भगवान राम र लङ्कापति रावणको बीच भयङ्कर युद्ध भएको थियो, जसमा रावण मारिए। युद्ध समाप्त भएपछि भगवान रामले रावणको शव रावणका भाइ विभीषणलाई सुम्पेका थिए। तर त्यसपछि कसैलाई पनि थाहा छैन कि विभीषणले रावणको अन्तिम संस्कार गरेका थिए या थिएनन्, किनकि आजसम्म कसैले पनि रावणको अन्तिम संस्कार भएको दरिलो प्रमाण दिन सकेका छैनन्। यदि रावणको शरीर अन्तिम संस्कार भएको थिएन भने आखिर उनको शरीर गयो चाहिँ कहाँ त? यदि आज हामीले रावण मरेका छैनन्, बरु उनी त आज पनि जीवितै छन् भन्दा के तपाईँ विश्वास गर्नुहुन्छ? निश्चय नै तपाईँ यस कुरामा विश्वास गर्नुहुन्न, किनकि हामीले त हरेक ग्रन्थमा रावण रामद्वारा मारिएको कथा पढेका छौँ। तर आज हामी तपाईलाई एक नयाँ रहस्य बताउनेछौँ। हिन्दू मान्यताका अनुसार रावण त्रेतायुगका सबैभन्दा शक्तिशाली राजा थिए। उनलाई आफ्नो शक्तिमाथि धेरै नै घमण्ड थियो, जसले गर्दा अन्त्यमा उनको पतन भयो। घमण्डका कारण रावणले रामको पत्नी सीतालाई हरण गरे। लाखौं पटक सम्झाउँदा पनि उनी जब मानेनन् तब भगवान राम र रावणका बीच भयङ्कर युद्ध भयो। रावणको साथ धेरै शक्तिशाली सेना थिए, तर अहंकारका कारण रावण मारिए। यस कुराको प्रमाण आज पनि श्रीलङ्कामा सुरक्षित छ। रावणले जुन ठाउँमा माता सीतालाई हरण गरेर राखेका थिए त्यस ठाउँमा एक झरना छ, जहाँका चट्टानहरूमा अहिले पनि हनुमानजीको पाइतलाका चिन्ह देख्न सकिन्छ। रावणसँग जोडिएको प्रमाण रावणाज केभ। श्रीलङ्कामा यस्तो एक गुफा छ जसको नाम रावण केभ हो। यसलाई रावण एल्लाको नामले पनि जानिन्छ, किनकि यो गुफा श्रीलङ्काको एल्लामा रहेको छ। तपाईँ चाहनुहुन्छ भने रावणाज केभ नामबाट गुगलमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। भनिन्छ कि रावणले आफ्नो जीवनका केही वर्ष यहीँ बिताएका थिए। यो गुफा समुद्र सतहदेखि लगभग 4490 फिट उचाइमा अवस्थित छ अनि त्यहाँ पुग्नलाई एक दिनको समय लाग्दछ। गुफासम्म पुग्ने बाटो धेरै जोखिमले भरिएको छ। त्यहाँ तपाईलाई सक्रिय पहाडी मार्ग भएर हिँड्नुपर्ने हुन्छ। यसका साथै त्यहाँका सिँढीहरू धेरै नै टुक्रिएका फुटेका छन्। रावणले माता सीतालाई जुन अशोक वाटिकामा राखेका थिए त्यो पनि यहाँबाट धेरै नजिक छ।
गुफासम्म पुग्ने बाटो धेरै नै खतरनाक रहेको छ। घना जंगलबाट घेरिएको हुनाले यहाँ जंगली जनावरहरू आउने खतरा सधैँ हुन्छ। रावणा फल्स। रावणाज केभका साथै एक झरना छ जसलाई रावणा फल्सको नामले चिनिन्छ। यस अण्डाकार चट्टान लगभग 82 फुटको उचाइमा रहेको छ, जहाँबाट यो झरना झर्ने गर्दछ। हुन त यो वाटरफल्स घना जंगलको बीचमा रहेको छ, तर आज पनि यहाँ धेरै संख्यामा पर्यटक घुम्न पुग्दछन्। रावणद्वारा बनाइएको सुरुङ। श्रीलङ्कामा रावणा गोडा नामक ठाउँ छ जहाँ धेरै गुफा र सुरुङहरू छन्। भनिन्छ कि यी सुरुङहरूले रावणको लङ्कालाई भित्रभित्रैबाट जोड्दथे। अझ केही व्यक्तिहरूको भनाइअनुसार त यी सुरुङहरू साउथ अफ्रिकासम्म पुग्दछन्, जसमा रावणले आफ्ना बहुमूल्य खजाना लुकाएका थिए। श्रीलङ्काको इन्टरनेसनल रामायण रिसर्च सेन्टर तथा टुरिज्म मिनिस्ट्रीले संयुक्त प्रयासमा 50 यस्ता ठाउँहरू खोजेर निकालेका छन् जहाँ रामायणसँग जोडिएका घटनाहरूको उल्लेख पाइन्छ। यिनै उल्लेख मध्येमा एक यस्तो ठाउँ छ जहाँ रावण प्रवेश गरेको प्रमाण फेला परेको छ। राग्ला जंगलको पहाडमा छन् रावण। रिसर्चका अनुसार श्रीलङ्काको राग्ला जंगलका बीच एक विशालकाय पहाडी क्षेत्र छ जहाँ रावणको गुफा छ। यो गुफा धेरै अग्लो भागमा रहेको छ। भनिन्छ कि त्यहाँ आज पनि रावणको शव सुरक्षित नै राखिएको छ। शोधमा यो पनि दावी गरिएको छ कि रावण त्यसै गुफामा पूजा पाठ र तपस्या गर्दथे। राग्ला पहाडी क्षेत्रमा यो गुफा लगभग 8000 फिट उचाइमा रहेको छ, जहाँ 17 फुट लम्बाइ भएको शव राख्ने काठी बाकस अर्थात् कफिनमा रावणको शव राखिएको छ। तर घना जंगल र खुङ्खार जनावरहरूका कारण त्यस गुफामा कोही पनि जान सक्दैनन् र जाँदैनन् पनि। के रावण फेरि आउँछन् त? रावण मारिएपछि भगवान रामले विभीषणलाई लङ्काका साथै रावणको शव पनि सुम्पेका थिए। तर विभीषणले राजकाज सम्हाल्ने चक्करमा रावणको शवलाई दाह संस्कार नै नगरी त्यसै छोडिदिए। त्यसपछि राक्षसी कबिलाका व्यक्तिहरू अर्थात् रावणका भक्तहरूले रावणको शवलाई आफ्नो साथ लिएर गए। तिनीहरूले त्यो शव त्यसै गुफामा लिएर गए जहाँ रावण पूजापाठ गर्दथे। राक्षसले रावणलाई जिउँदो गर्नका लागि धेरै प्रयास गरे, तर कुनै सफलता प्राप्त भएन। आखिरमा तिनीहरूले रावणको शवलाई ममी अर्थात् चिर शव बनाउने निर्णय गरे। तिनीहरूलाई अपेक्षा थियो कि यस प्रकारले रावण जिउँदो हुनेछन्। रिसर्चका अनुसार रावणको ममी रेग्लाको गुफामा राखिएको छ। केही व्यक्तिको त यस्तो पनि भनाइरहेको छ कि एक दिन रावणको मृत शरीर फेरि जिउँदो भएर उठ्नेछ। जहाँ कफिनमा सुरक्षित राखिएको छ रावणको शव। रावणको शव जुन कफिनमा राखिएको छ त्यसमा एक विशेष किसिमको लेप लगाइएको छ। भनिन्छ कि यस लेपका कारण कफिन आजसम्म पनि सुरक्षित रहेको छ। यो कफिन 18 फुट लामो र 5 फिट चौडा छ। तपाईले सुन्नुभएकै होला कि प्राचीन समयमा मिश्रमा ममी बनाउने परम्परा थियो। ममीलाई विशेष किसिमको लेप लगाएर तयार गरिन्थ्यो। ठिक त्यसरी नै रावणको शवलाई ममीका रूपमा तयार गरिएको थियो ताकि त्यो सुरक्षित रहन सकोस्। त्यहाँ यो पनि भन्ने गरिन्छ कि त्यस समयमा शैव सम्प्रदायमा समाधि गरिने संस्कार अर्थात् परम्परा थियो र रावण शैव मार्गी थिए। केही व्यक्तिहरूको भनाइ अनुसार यसै कफिनका मुनि रावणको खजाना पुरिएको छ। जे होस्, रावण जिउँदो हुनुको कुरामा कति सत्यता छ अनि कति झुट, यो भन्न त कठिन छ, तर श्रीलङ्काको रिसर्च सेन्टरद्वारा गरिएको दाबीबाट त यही नै साबित हुन पुग्दछ कि रावणको शरीर आज पनि सही रूपमा यथावत राखिएको छ। दर्शकवृन्द, तपाईलाई के लाग्छ, के रावणको शरीर आज पनि सही रूपमा यथावत नै होला त? हामीलाई कमेन्टमा बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।